Hi, good morning everyone. अब म चाहिँ मन्दिर जानु आँटेको and I'm all set. अनि म चाहिँ आज साडी लगाइरहेको छु। तपाईँहरूलाई रिजन भन्छु why I'm wearing sari today after I reach मन्दिर। यो चाहिँ मेरो आउटफिट हो आजको, साउथ इन्डियन साडी। होटल चाहिँ यस्तो देखिन्छ, how it looks like. हेर्नुहोस् how beautiful it looks. हेर्नुहोस् न यो कति pretty. Wow. Hello, good morning. Very well, thank you.
Going to the temple.
Yes.
8:30.
This is the right time?
Yeah, it's okay.
Okay, thank you. Everywhere green. And this is my crew outfit. Okay, हामी चाहिँ अटोमा गएको. Rather than taking a ride in fancy cabs, it's more fun to take auto ride. So, उसले भन्दैछ it will just take like 10 minutes to reach our destination. तपाईँहरूलाई मन्दिर पुगेर भेट्नेछु। हाम्रो मन्दिर चाहिँ हामी आइपुग्यो है। उसले चाहिँ अब यहाँबाट युटर्न लिन्छ कि कस्तो लिन्छ। सो मन्दिरको डेस्टिनेसन चाहिँ आइपुग्यो हामी। That's the मन्दिर, the main मन्दिर। अनि यहाँनिर चाहिँ यस्तो खोलाहरू जस्तो रहेछ। So this is one of the famous मन्दिर इन केरला है। यस्तो खालके रहेछ। Yay, we made it to our destination. So lucky, huh? It's so close by to our hotel.
Finally.
म चाहिँ नि गजरा हन्टिङमा छु, गजरा लाउने म चाहिँ। अब अघि क्या मैले तपाईँहरूलाई भनेको थिएँ नि, म चाहिँ why I'm wearing sari भनेर। The reason why I'm wearing is because यहाँनिरको ड्रेस कोड चाहिँ ओन्ली साडी, अन्त केटाहरूलाई चाहिँ for males they are allowed to wear only dhoti, अनि केटीहरूले चाहिँ साडी मात्रै लाउनु अलाउड रहेछ। So that's the reason I'm wearing South Indian sari. अब भित्र पसेर चाहिँ भ्लग गर्न दिन्छ दिँदैन, I have no clue about it because I did not check. I can see lot of cops and army personnels guarding the mandir. So I don't know if they'll allow me to vlog or not. Vlog गर्न मिल्छ भने I will do, if not दर्शन गरेर चाहिँ I will see you guys. So मैले जस्तो भने त्यस्तै भयो क्या। मैले भन्दै थिएँ नि अलाउड गर्दैन होला मोबाइल फोन्स, इलेक्ट्रोनिक्सहरू। So yeah, that's what happens. They don't allow electronics, mobile phones and all. So I am here at the counter to deposit my mobile phones and my bags and everything. भित्र केही पनि अलाउ गर्दैन रहेछ। म तपाईँहरूलाई दर्शन गरेर भित्र के कसो रहेछ हेरेर चाहिँ तपाईँहरूलाई म भन्छु। यी केटाले यस्तो लाउनुपर्छ, केटीहरूले साडी। See you. मन्दिरको दर्शन लिइसकेँ, भर्खरै आएको। मन्दिर यति ठुलो छ, it's very big. हामी कति, we entered inside around 9, right? Yeah, हामी 9 बजीभित्र पसेको। It took an hour for us to explore the entire मन्दिर। मन्दिर चाहिँ यति दामी छ। यो मन्दिर चाहिँ कति, it's 3000 years old, right? भित्र त्यो हामीले क्या हिस्ट्रीमा पढ्थ्यो नि पुरानो पुरानो बिल्डिङ्सहरूको बारेमा, एन्सियन्ट मन्दिरहरूको बारेमा, it's exactly like that. भित्रको स्ट्रक्चर्सहरू, त्यो ढुङ्गाहरू क्राफ्ट गरेर बनाएकोहरू, it's so beautiful and it's really old. But I didn't see a single crack inside the मन्दिर न।
There's no crack.
There is no single crack छ नि भित्र। It's very strong and it's very pretty and एकदमै राम्रो छ क्या। लर्ड विष्णुको उ त्यो आइडल चाहिँ यसरी लडेर बसिरहेको चाहिँ देख्छ। मैले चाहिँ मेरो आइसाइट अलिक कमजोर छ, मैले चाहिँ हात र उसको मकुट देखेँ। How tall is the idol?
He said 16 or 18 feet.
16 हो कि 18 फिट टल छ अरे भित्र। अहिले कोरोनाले गर्दाखेरि चाहिँ त्यति धेरै भिड थिएन, नभए चाहिँ यहाँनिर दर्शन पाउनुको लागि चाहिँ एकदमै गाह्रो हुन्छ अरे क्या, एकछिन मात्रै पाउँछ अरे। तर we were lucky, हामीले मजाले दर्शन पायो। तर मलाई एकदम दुःख लाग्यो कि तपाईँहरूलाई चाहिँ देखाउनु पाएन है। अनि यहाँनिर चाहिँ यस्तो नदी रहेछ। यो मन्दिरमा चाहिँ भित्रपट्टिको मेन मन्दिरमा चाहिँ डल्लै सुन छ क्या, एन्टायर उ त्यो भगवान बस्ने, भगवान राखेको स्थानदेखिको लिएर सबै। त्यहाँनिर सानो सानो शिवलिङ्गहरू पनि छ। It's made up of gold भन्दो रहेछ। अन्त यो मन्दिरमा धेरै सिक्रेटहरू छ अरे क्या। यहाँनिर एउटा यो नदीमा हो कि कहाँ हो, यहाँनिर नदीको मुनिनिर चाहिँ एउटा ठुलो डोर छ अरे। त्यो चाहिँ कसैले पनि अहिलेसम्म खोल्नु सकेको छैन अरे क्या। त्यो डोर पनि गोल्डको नै अरे। It's very beautiful and peaceful. यहाँनिरको मान्छेहरू चाहिँ यति राम्रो, यति के भन्छ, हेल्पफुल, भेरी अप्रोचेबल अनि वेलकमिङ रहेछ। यहाँनिर कमेन्ट्सहरू पास गर्दैन। अब हाम्रो फेस देख्नेहरूलाई त भन्छ नि त चाइनिज, चिङ्किज एन्ड अल नो। यहाँनिर एकदम मान्छेहरू रेसिस्ट छैन, यस्तो त्यस्तोहरू केही पनि कमेन्ट्सहरू पास गर्दैन। Very simple and very nice people. यहाँ सबैजना धोतीमा हुन्छ, साडीमा हुन्छ। मेन मन्दिरभित्र पसेपछि चाहिँ there are lot of things that you will get to see है। यहाँ बाहिर चाहिँ खासै त्यस्तो देखाउने छैन। सो अब चाहिँ हामी we are heading back to our hotel. मन्दिरबाट होटल आइपुग्यो। अब हामी चाहिँ we are going to backwaters. क्रुहरू पर्खिरहेको छु यहाँनिर लबीमा छ हामी चाहिँ। अरू दुईजना क्रू आउँदैछ। We will go by Ola. यहाँ होटलबाट चाहिँ 20 kilometers, it's 20 kilometers न, they said 20 kilometers. So I think it will take like 1 hour for us to reach there. Then after that हामी अर्को ब्याकवाटर्स गएर चाहिँ हामी अर्को बिच जान्छ। सो तपाईँहरूलाई सबै देखाउने छु। चाहिँ मेरो रुममेट हो। We both are sharing room. So हामी रुम पार्टनर्सहरू हो। अरू दुईजना चाहिँ आउँदैछ यहाँ, अरू क्रुहरू पनि चेक इन भइरहेको छ। यो चाहिँ मेरो आउटफिट हो, second outfit of the day न। अरू दुईजना क्रू पनि म देखाइदिन्छु तपाईँहरूलाई, किनकि अस्ति तपाईँहरूले सोध्नु भएको थियो द्याट लेओभर्समा क्रुहरू भेट्छ कि भेट्दैन हामी भनेर। So today I'm gonna explore Kerala with my crew members. So अरू दुईजना पनि देखाउने छु। Stay tuned. अरू दुईजना क्रू बल्ल आयो। This is Kipa Bhutia and ma'am आपका नाम बता दो।
Hi, this is Gurmeet.
ये Gurmeet बहुत अच्छा गाते हैं। और हम लोग जा रहे हैं आज कहाँ?
हम लोग जा रहे हैं Poovar Backwaters.
हाँ, and she will be our guide for today.
We're going to Poovar Backwaters. I will be.
Yeah. अब चाहिँ हामी जान्छ। We've boarded the cab. अब चाहिँ गएको। So how much time will it take for us to reach?
45 minutes.
उहाँ चाहिँ सर हुनुहुन्छ। 45 minutes अरे। Will there be any traffic now?
Little bit of traffic.
Okay.
Yeah.
थोड़ा थोड़ा ट्रैफिक होगा बोल रहा है। अभी हम जा रहे बैकवाटर्स। वाओ, इसको बोलता है कूलनेस।
पूरा तैयारी करके आई है।
अलिकति traffic is already there, see.
हमें जाना था ना वहाँ पे, हमें हिल्स पे जाना था, इसलिए हम तो गर्म कपड़े भी लाए थे।
Wow, देखो ऐसे होता है क्रू, सब चीज के लिए प्रिपेयर्ड।
But unfortunately, the thing is closed.
हामीले देखाएको थियो नि ब्यागमा हामीले के के बोक्छ भनेर, क्रूले सब
Hey, you also got it?
Yeah.
Oh, no,
बोकेको हुन्छ।
You want to wear it? Wear it, wear it.
no.
No, you buy 100 rupees वाला मिल जाएगा।
Hello?
बीच में ना
No, I don't know.
So I have to wear my seat belt.
Hello?
अब त तपाईँहरूलाई यहाँ रोडको त के देखाउनु, सिधै फाइनल डेस्टिनेसनमा पुगेर देखाउने छु।
Hello?
चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्यो है।
यो चाहिँ हाम्रो क्याब हो। हामी पानी त्यहीँ छोडेछ। अन्त हामी चाहिँ we are taking a boat है। यहाँनिर चाहिँ बोट लिनुको लागि चाहिँ 1 आवरको लागि चाहिँ 3500 रहेछ। अनि हामीले चाहिँ 2 आवर्सको लिएको, किनकि भ्लग पनि बनाउनु छ नि त। अनि त्यही भएर चाहिँ 2 आवर्सको लिएको। अनि 2 आवर्सको चाहिँ 4000 लाग्यो हामीलाई, per head 1,000। So let's go explore गर्नुको लागि एक्साइटेड भयो हामी। Yes, I think that will be our boat है यो।
Yes.
मलाई त खासमा यस्तोमा मन परेको थियो नि, हेर न, यस्तो यस्तो यस्तोवाला नि।
अँ, दामी हुन्छ नि है बोट हाउस।
सो अब हामी जान्छ, हाम्रो बोट चाहिँ यो रहेछ। I think they will provide us life jacket होला। बोटको ओनर चाहिँ उहाँ हो।
Welcome, welcome.
Thank you. आप लोग व्लॉग में आएंगे? हाँ, हामी गएको back water.
अच्छा, ठीक है, ओके।
How is the josh? Gurmeet, औ किपा यहाँ हेर न। Sheila,
ये मास्क बैग में डाल।
सर हाई बोलो।
बेटा हाय, बेटा हाय, पला हाय।
This is the floating restaurant.
Okay.
1000 रुपीज का इसको बता दी।
हामी चाहिँ यहाँ आइपुग्यो। यहाँनिर चाहिँ खाना अर्डर गरेर हामी आइल्यान्ड घुम्नु जानु सक्छ।
Oh, John,
अन्त हामी ब्याक हुँदाखेरि चाहिँ रेडी हुन्छ। Oh shit, this is live and this not live.
But this is too big for both of them. I don't eat.
Oh God,
this,
It's live है.
what's your name?
like it is, this is 700 rupees.
What's your name? You're not scared?
मैं अभी ना।
Not scared?
This is 700.
Yeah.
And the other one?
This is the my thing.
And oh, what that one?
600 rupees.
Oh,
Big size, full meat.
Okay.
okay. How much is this for?
This is 1000 rupees.
1600 and
700, 600.
Okay, I'm 1,000,
My God, वो काट रहा नहीं इसको।
700
be careful, Bhavna.
700,
and 600.
600. Okay. हामीले चाहिँ एउटा क्र्याब अर्डर गरेको छ and then one fish pomfret होइन, उसले रेडी गरिदिन्छ अरे। हामी घुमेर आएर सरले।
ठीक है, मैं थोड़ी देर से फोन करूंगी।
And she is pure vegetarian. उसले चाहिँ पकौडा खान्छ अरे। हामी गोल्डन आइल्यान्ड आइपुग्यो। साँच्ची नै गोल्डन जस्तो रहेछ है, हेर न मड। अनि
सर, मुझे भेलपूरी चाहिए।
यसको बादमा चाहिँ अरेबियन सी रहेछ। So this is how it looks like. हाम्रो यो पहिलो स्पट हो, यस्तो देखिन्छ आइल्यान्ड चाहिँ। एन्ड I think मेरो क्रुलाई चाहिँ भोक लाग्यो अरे, उनीहरूले केही खाँदैछ है। यहाँनिर चाहिँ बिच छ। I'll be here, okay guys? इस तरफ हूँ मैं। वाह, हेर्नुहोस्, स्लिपर्स चाहिँ स्यान्डल चाहिँ हामीले उहाँ छोडिरहेको छ। So pretty. No, no, thank you. Wow, waves कत्रो ठुल्ठुलो वेभ्स आउँदै रहेछ। मड र त्यसको कलर छुट्टिएको हेर्नुहोस् त सीको, साँच्ची नै गोल्डन आइल्यान्ड जस्तै नै छ। यहाँ पानी, यहाँ पानी, यहाँ बिचमा चाहिँ आइल्यान्ड छ। This is so pretty. Seems like उनीहरूलाई चाहिँ पुरा भोक लागेछ। अरू यहाँ पाइनएप्पल खाँदैछ मेरो क्रुले।
Very nice, come.
ए, how much is coconut water for? Yeah, what's that? Amla, okay.
उतर सीट में कैरी में
कस्तो रहेछ किपा भुँडी बढ्यो? हाउ? ए अनि किन नहेरेको भ्लगमा? She is too shy. र उता फर्किँदो रहेछ। Wow, thank you. यो चाहिँ मैले भर्खर मेरो बोयफ्रेन्डको लागि बनाइदिएको हो। यहाँनिर चाहिँ सी छ। यहाँ चाहिँ मेरो क्रुको फोटोग्राफी चल्दैछ।
चलो हम लोग चलते हैं वापस।
हाँ
और जाना है ना?
हाँ, अब हामी चाहिँ यहाँनिर बसिसक्यो। अघि फ्लोटिङ बोटमा खाना अर्डर गरेको थिएँ नि रेस्टुरेन्टमा। So this is our food.
Ginger tea.
सबै सी फुड हो, उसको मात्रै Pakora हो।
Ginger tea.
This is crab, this is pomfret grilled, अनि यो उसको हो। अनि यहाँ भ्यू हेर्नुहोस्।
बड़ा बड़ा।
First bite, so yum and fresh. Gurmeet, I wish you were non-vegetarian.
देख के मेरे को ऐसा
You would have enjoyed. It's so yum.
Sir ketchup दे दो Sir, ये हेल्प मी विद this, इतना बड़ा बड़ा मैं कैसे करूं?
हामीले चाहिँ तर हातहरू चाहिँ धोएको छैनौँ, यहाँनिर वासरुम छ हो। फेरि सोच्छ होला कि हात नधोई खाँदैछ भनेर।
एडी एडी अम्मा, अभी तुम लोग रात में क्या ही तुम लोग ये करोगे,
क्र्याब खाऊँ है त अब। Dinner.
Dinner भी कर ही लेंगे जब हम लोग बॉम्बे से खाने के बाद में।
They've added this coconut oil na in this. I think they have cooked it in coconut oil only.
Coconut.
But then it's nice.
I'll keep it here.
How is your pakora?
Here, spoon. No, we'll keep it here. Cover.
How is your pakora?
I don't like it, it's not so good, it's cold,
Yummy रहेछ।
हाँ?
Pakora cold है, it's not hot.
तपाईँहरू पनि if Kerala आयो भने चाहिँ ब्याक वाटर्स चाहिँ जरुर आउनु।
अभी बनाया जैसे बिन के तोड़ लेंगे।
यहाँनिर अहिले त हामी फर्स्ट डेस्टिनेसन मात्रै स्टार्ट गरिरहेको छ। We have few more places to go न। केरला आएर ब्याक वाटर्स गएन भने चाहिँ तपाईँहरूको ट्रिप कहिले पनि कम्प्लिट हुँदैन। मेरो चाहिँ यो फर्स्ट टाइम हो। अनि यहाँ यो ठाउँको बेस्ट थिङ चाहिँ what I like is यहाँको मान्छेहरू। People are really nice out here. Like if you go to other cities, अब हामीलाई मुख हेरेर मान्छेले दाम तोक्छ and then they pass comments and all, racist हुनसक्छ। तर यहाँनिर चाहिँ त्यस्तो छैन रहेछ क्या। ड्राइभर्सदेखिको लिएर सपकिपर्सहरूदेखिको लिएर जहाँ पनि ठग्दैन रहेछ मान्छेले। That's the best part. खानेकुरो पनि दामी।
Eat this also, please.
So full after eating that pineapple.
I can't eat.
Sea food लभर्सहरूको लागि है यो बाइट चाहिँ। म त सी फुड लभर हो। मेरो कुहियो मलाई टल्ल परेर मुख हेर्दैछ के भन्दैछ भनेर।
तुम नेपाली नहीं हो?
माछा चाहिँ दामी छ।
You heard I'm Nepali?
म त Sea food भनेपछि त सबै खाइदिन्छु।
You don't speak. You don't speak. What language you speak then?
We speak Darlo. Darlo.
यो चाहिँ एलिफेन्ट रक रहेछ। हेर्नुहोस् त, बेबी एलिफेन्ट जस्तो देखिन्छ हेर्दाखेरि। यी आइल्यान्डको बिचमा। Wow, it looks like baby elephant न।
वो देख, वो संगम, रिवर एंड ओशन का संगम।
रिभर र ओसनको सङ्गम भएको पनि हेर्नुहोस् यहाँनिर, कस्तो प्रिटी।